मोहनजी, आज तपाईँले जुन यो गोर्खाल्यान्ड जनजागरण समारोह राख्नुभयो वा एउटा दिवस राख्नुभयो, त्यसको विशेष महत्त्व तपाईँले आफ्नो सम्भाषणमा राखिसक्नुभयो। आज तपाईँले पहाडको व्यवस्थाको परिवर्तनको जुन बाटो बताउनु भयो, साँचो होइन तालै परिवर्तन गर्नुभयो। त्यो ताला भन्ने भने तपाईँको अहिले जिटिएको जुन बोर्ड अफ एडमिनिस्ट्रेसन बस्दैछ अथवा व्यक्ति बस्दैछन्, जुन व्यक्तिहरू उनीहरूलाई चेन्ज गर्ने विषय तपाईँले प्रस्ताव गर्नुभयो त्यो आफ्नो सम्भाषण।
होइन, अब यसमा धेरै अर्थ लाग्न सक्छ होला। अब यसरी नै एक्सटेन्सन अब दिइदिइरहँदाखेरि मैले त्यही भनेको, एक्सटेन्सन दिइरहँदाखेरि अब चाबी दिएको जस्तै नि, चाबी दिएको दिएको भन्दा चाहिँ त्यसलाई ताला नै चेन्ज गर्नुपर्छ भन्ने, त्यो मेन चिजै नै हटाउनुपर्छ, तालै चेन्ज गर्नुपर्छ भन्ने।
अच्छा। साथै हेर्नुहोस्, कमिङ 2019को इलेक्सन पनि आउँदैछन्। यो 19को चुनावको जुन रिहर्सल सायद तपाईँहरूको बहुत पहिलादेखि सुरु भइसकेको छ। तपाईँहरूको सेन्ट्रल कमिटीको मिटिङ कहिले किन बोलाउनुहुँदैछ? दसैँ अगाडि तपाईँ अनाउन्स गर्ने, राज्य सरकार कि केन्द्र कुन दिके तपाईँहरू झुक्नुहुँदैछ विशेष?
होइन, अहिले त्यो झुकाइ कोही पनि छैन। अहिले एउटा अहिले सङ्गठन अझै पनि विस्तार गर्दै हामी जाँदैछौँ। हो, 19मा एउटा इलेक्सन आउँदैछ, महत्त्वपूर्ण एउटा इलेक्सन आउँदैछ। अब दार्जिलिङ एउटा सानो जग्गा भए पनि एउटै एउटा सिट भए तापनि एउटा प्रेस्टिजियस यो सिट हो। यो भएको कारणले सबै एउटा ध्यान एउटा दार्जिलिङमै छ, केन्द्रित भएको छ दार्जिलिङमा। त्यसले गर्दाखेरि अब आउँदो दिनमा हेरौँ, अहिले काहीँ पनि यसरी फर्केर हामी हेरेको छैनौँ। जेएनएलएफ पार्टीले आफ्नो एउटा सङ्गठन, एउटा मान्छेलाई, एउटा जनतालाई एउटा अवेर गराउने कामपट्टि लागिरहेको छौँ।
मोहनजी हेर्नुहोस्, गोर्खाल्यान्ड आन्दोलन भन्ने पनि पहाडवासी एकजुट हुन्छ, आन्दोलनलाई साथ दिन्छ, नेताहरूले आन्दोलनको बोलाएर जनतालाई नोक्सानी पुऱ्याउँछ। गोर्खाल्यान्ड भन्ने पनि जुन एचिभमेन्ट केही पाएको छैनन्, तिन तिनवटा आन्दोलनले पाएको छ। 86देखि 2017 लास्ट आन्दोलन जुन थियो त्यो आन्दोलनसम्म केही पाएको छैनन्। बट यो मजदुर जनतालाई जुन दुःख हुन्छ, उनीहरूको घर परिवार चलाउने जुन रोटी रोजी यो बन्दले पेटलाई लात हिर्काउँछ, यो नेताहरूले यो स्टेप कहिले बन्द गर्छ? किन तपाईँहरू यसपालि जनजागरण अब जनताको साथ दिनुको लागि मोर्चालाई साथ दिनुभएको थियो, मोर्चाले बन्द गरेको थियो, तपाईँहरू बन्द गर्नुभयो भने तपाईँहरूको भर्सनमा, बट यो श्रमिकहरूको हितको लागि तपाईँहरूको नेताहरू किन स्टेप नउठाएको अहिलेसम्म?
होइन, हेर्नुहोस् है, अब त्यस्तो प्रकारको केही त्यस्तो भएको छैन अहिले फिलहाल। हो, जुन चाहिँ हो त्यो पहिला पहिलातिर के के भयो, घटनाहरू घट्यो, त्यो अर्कै कुरा हो। तर अब आउँदो दिन मैले अघि नै तपाईँलाई भनिहालेँ नि, अब यहाँ धेरै इस्युजहरू लिएर आउला गर्ला, गोर्खाल्यान्डको इस्यु पनि आउला, किसिम अब यो गोर्खाल्यान्डको एउटा मागी खाने भाँडो बनाएर पनि आउला, कसैलाई अहिले अक्युज गरिहालेको होइन। त त्यस्तो प्रकारको आउनु सक्छ। यो पाहाडमा अहिले शान्ति भइरहेको यो पाहाड छ, यसलाई अब अवश्य हामी त बिगार्न चाहँदैनौँ। यसलाई शान्ति एउटा कस्तो प्रकारले ल्याएको हो यो पाहाडमा शान्ति, त्यसलाई हामी बिगार्न चाहँदैनौँ पनि। तर यो भन्दा भन्दै पनि अब मैले अघि नै भने, मैले अघि मेरो छोटो भाषणमा हामी एउटा पाहाडको जनताको लागि, पाहाडको हितको लागि एउटा सुरक्षा, हामी एउटा सिल्ड भएर बसेको हुन्छौँ, कवच भएर बसेको हुन्छौँ। कसैले एउटा झुक्काउने काम नगर्ने, जनतालाई नझुक्कोस् भन्ने यस्तो प्रकारको त्यो प्रोटेक्सन यही नै छ अब मेरो सोच विचार चाहिँ अहिलेसम्म।
2007मा तपाईँहरूको पार्टीको सत्तामा हुँदाखेरि पहाडको अर्को एउटा उत्थान भएको नेताले युनाइटेड हुने आह्वान जनाएको थियो। आज तपाईँको सम्भाषणमा पनि तपाईँले एउटा युनाइटेडको कुरा राख्नुभएछ, मतलब तपाईँको पहाडमा फेरि अल पार्टीलाई एक गरेर तपाईँहरू आन्दोलनमा अगाडि बढ्ने कोसिस यो बाटोमा?
हेर्नुहोस्, मैले पहिलादेखि भन्दै आएको, अब बुझ्नेले बुझिहाल्नुपर्ने हो। त्यो टाइममा पनि भनेको मैले युनाइटेड राम्रो चिज हो, एउटा युनाइटेड भोइस भएको राम्रै चिज हो। किनकि युनाइटेड भएन भने एकाअर्कामा तानातान खिचाखिच हुन्छ, त्यो सबले जानेको चिजै हो। तर मैले बारम्बार भन्दा पनि त्यो उहाँहरूले त्यो जुन चाहिँ मेरो कुरालाई एउटा सिरियसनेस नदिएको जस्तो लाग्छ मलाई। युनाइटेड हामी अब आउँदाखेरि हेरौँ हामी के कसो हुन्छ।
मान्छे यो जिटिए एक्सटेन्सनको विषयमा तपाईँलाई के भन्न चाहनुहुन्छ?
अब जिटिएको एक्सटेन्सन हेर्छ, अब सरकारको माझमा के के भयो, सरकारले के सोचेर गर्नुभयो, उहाँले गर्नुभयो। तर अब इलेक्सन पनि एउटा पार्टीले एउटा पनि इलेक्टेड मेम्बर्सहरू भन्ने एउटा चाहना छ, एउटा पाहाडमा यो प्रकारको एउटा छ हावा हुनुपर्ने, तर बढाइहाले, अब बढाइहालेको बढाउनु अगाडि के कसो भयो अर्को कुरा, तर बढाइसकेको कारण मैले अघि नै भने यो जिटिएको यो थोत्रे व्यवस्थाको चाबी दिइरहनुभन्दा चाहिँ why not ताला नै चेन्ज गर्नु पर्यो। यही मेरो
यो हजुर, यो एनजिसीको जुन चाहिँ भिजन डकुमेन्ट है गोर्खाल्यान्डको विषयमा मिटिङ पनि भयो दार्जिलिङमा अस्ति है, अल पार्टी मिटिङ, र तपाईँहरूकै पार्टीका कतिजना अब नेताहरूले यस्तो पनि भन्नुभयो कि त्यो भिजन डकुमेन्ट चाहिँ that is totally fake document. What you have to say regarding this matter?
है, टोटली फेक भन्नु मिल्दैन होला सायद। अब त्यो उहाँहरूको एउटा कोसिस हो, एउटा प्रयास हो, त्यसमा केही नराम्रो भन्नु पनि मिल्दैन। तर कुन चाहिँ कुन चाहिँ चिज कभरअप गर्नुपर्ने हो, इतिहास छ नि त, गोर्खाल्यान्डको त इतिहास छ, होइन?
हजुर, सो it's because like अब
इतिहास त्यसमा भूमिका चाहिँ अब को कोले के कसको भूमिका, को कसको के के थियो निर्णायक भूमिका, त्यो त मेन्सन गरेको हो। अब त्यसमा त लाज मान्नु भएन नि त।
सुभाष घिसिङजीको नाम त्यहाँनिर मेन्सन भएकोले गर्दाखेरि नै यस्तो कुराहरू मिडियामा आएको।
धेरै चिज छुटेको होला। अब गोर्खाल्यान्डको नामकरण एउटा जन्मदाता सुभाष घिसिङको नाम अब लेख्दाखेरि किन आपत्ति, गर्वसाथ लेख्नुपर्ने त। सुभाष घिसिङ भने हाम्रो गोर्खै छोरा हो त, गोर्खै पिता हो त, त्यसमा त लाज मान्ने कुरा त केही पनि छैन त। जो जसले पनि के के भूमिका निभाएको छ इतिहासमा गएर हेर्दाखेरि उहाँहरूले उल्लेखन गरेको राम्रो हो।
तर मान्छे त्यो दिन तपाईँहरू पनि मिटिङमा हुनुहुन्थ्यो है त्यहाँ दार्जिलिङमा, यो कुराहरू सबै त्यति बेला नै तपाईँहरूले बसेर एनजिसीसँग डिस्कस गरेको भए कस्तो हुन्थ्यो होला?
मलाई हेर्नुहोस् है, अब एनजिसीको मिटिङ हुँदाखेरि सायद म यहाँ थिएन, तर हाम्रो भाइहरू गएको छ, के छ कसो छ, म अहिले भाइहरूसँग बसेर त्यो विषयमा मैले बातचित गर्नु पनि पाएको छुइनँ।
मोहनजी, तपाईँको पार्टी यसपालि लोकसभा चुनावमा आफ्नै पार्टीको उम्मेदवार उभाउने कि विगत समयमा हामी जस्तो देखेको छौँ घिसिङजीको टाइममा केन्द्र राज्यको क्यान्डिडेटलाई सघाउने के योजना छ तपाईँको?
अहिले हेर्नुहोस् है, एज it is यो टोटली अहिले माइन्ड सेट भइहालेको छैन। अहिले हामी वाच छ, वेट एन्ड वाच भन्ने छ, एउटा वेट एन्ड वाच पोलिसीमा हेर्दैछौँ, चारैपट्टि हेरिरहेका छौँ, चारैपट्टि हामी कसैसँग नराम्रो छैन, सबैसँग एउटा रिलेसन राम्रैसँग राखेर आएकै छौँ। तर मेन चाहिँ अब इस्यु मैले कुरा गरिहालेँ, जो हाम्रो इस्यु छ, हाम्रो जेनरल पार्टी इस्यु छ, जो हाम्रो साथ छ, त्यसको त्यो उहाँहरूसँग हामी साथी हो भन्ने एउटा।
मान्छे यो अपकमिङ डेजमा तपाईँले अघि भर्खर तपाईँको भाषणमा भन्नुभयो कि है अपकमिङ डेजमा एक्सट्रिम डिसिसन्सहरू तपाईँहरूको पार्टीले लिने छ है, यो एक्चुली के चाहिँ भन्नु खोजेको, यसलाई अलिकति इलाबोरेट गरिदियो त।
अब इलाबोरेट यसमा मिल्दैन, अब साङ्गठनिक वेमा पनि छ धेरै चिजहरू गर्नुपर्ने होइन, त्यो रिजल्ट भएको छ, त्यसमा फेरबदल छ, के छ कसो छ, त्यो पनि मोटामोटी मैले गरिसकेँ। आउँदो दिनमा अब इलेक्सनको कुराहरू छ, अब यो भने अब यो अग्नि परीक्षै भनौँ होइन, त्यो खेलाइची प्रकारले पनि लिनु हुँदैन, यो दार्जिलिङ पहाडको भविष्यको लिएर कुरा हो। जेनरल पार्टीले निर्णायक एउटा भूमिका त मेजर रोल त खेल्छ। त्यसमा हामी अझै गाउँ गाउँ म पसेको हुन्छु, स्वयं पसेको हुन्छु, गाउँ गाउँ कमान कमान चारैपट्टि म एउटा अवेरनेस जस्तो प्रकारले म पसेको हुन्छु आउँदो दिनमा। यो पनि छ हाम्रो एउटा प्रयास हो, यसपालि चाहिँ हामी नचुकौँ यो दार्जिलिङ पहाड
तपाईँको सम्भाषणमा पनि तपाईँलाई थाहा दिनुभयो इलेक्सनमा यसपालि तपाईँको उत्सवको इलेक्सन हुने, मतलब तपाईँले एउटा सम्भाषणमा पनि एउटा टास्क दिनुभयो। यो कुन आधारले तपाईँले यो आफ्नै क्यान्डिडेट दिनुहुँदैछ तपाईँले?
होइन, त्यस्तो प्रकारको केही अहिले केही डिसिजन लिइहालेको छैन। अहिले वेट एन्ड वाचको कुरा हुँदैछ, मोटामोटी जेएनएलए पार्टीको के के छ कसो छ सबैलाई थाहै भएको हो। अहिले अब
एउटा अन्तिम प्रश्न छ सर, यो तपाईँहरूको जुन चाहिँ अब कमिटी डिजल्भ भएको छ है, मेबी लाइक 3 मन्थ्सभन्दा बेसी भइसक्यो, अब भोट पनि आउँदैछ, अब तपाईँहरूको कमिटी अहिले गठन नभए पनि यो भोट आउँदैछ, यो चिजलाई कतिको असर पर्न सक्छ?
होइन, कमिटी थियो त्यो टाइममा अलिकति समय लागेको थियो, किनकि मेरो पनि स्वयं त्यो इच्छा थियो त्यो झटपटमा एउटा अत्तालिएर नबनाउनु। तर यसले गर्दाखेरि अब ब्रान्च तिनटै ब्रान्च अब रेडी भइहाल्ने हो। आउँदाखेरि मैले अघि नै भने एउटा कोर र एउटा स्टेरिङ कमिटी बन्नेको हुन्छ, उहाँहरूको काम हुन्छ, एउटा सेन्ट्रल कमिटी कस्तो प्रकारको हुनुपर्छ त्यो दायित्व हुन्छ, उहाँहरूलाई रेस्पोन्सिबिलिटी दिएको हुन्छ। सो मोटामोटी यो रेडी भइसकेको छ। त्यति हो, एउटा अनाउन्समेन्ट गर्नुपर्छ, एउटा कार्यक्रम राख्ने छ एउटा पनि नेक्स्ट। ल, thank you दाजु, Thank you.
Thank you ma'am.